नमस्कार अनि 안녕하세요। म चाहिँ कोरियन भाषा प्रशिक्षक अरुण भण्डारी। निकै लामो समय पछाडि र थोरै स्वास्थ्यको खराबीका कारण पनि यहाँहरूको माझ लामो समय पछाडि एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको भिडियो चाहिँ हाम्रो जो कोरिया जान तयारी गरिरहनु भएको छ उहाँहरूको लागि विशेष उपयोगी हुनेछ र जो कोरियामै हुनुहुन्छ उहाँहरूको लागि पनि उपयोगी हुनेछ। किनभने आजको हाम्रो भिडियोले चाहिँ कोरियामा चाहिँ रियल कन्भर्सेसन हामीले कसरी गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ मध्यनजर गरेर आजको भिडियोको निर्माण गरिएको छ, जसले गर्दाखेरि चाहिँ तपाईँलाई नेपालमा पनि परीक्षाको तयारी गर्नको लागि र कोरियामा गइसके पछाडि त्यही कुराहरू तपाईँहरूलाई बोल्नको लागि सजिलो हुनेछ। हामीले कस्तो कस्तो अवस्थामा कसरी बोल्न सकिन्छ भनेर चाहिँ मैले लेभल वानदेखि आजको दिनदेखि चाहिँ लेभल वानदेखि मैले लिसनिङ राख्दै जानेछु। गर्दा गर्दै तपाईँहरूलाई जबसम्म पर्फेक्ट हुनुहुन्न तबसम्म चाहिँ हाम्रो च्यानलमा यस्ता खालका भिडियोहरू मैले अपलोड गर्दै जानेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला, कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु होला। लामो समय पछाडि भिडियो आएको छ, तपाईँको मोबाइलमा भिडियो आइपुगेको छ कि छैन कृपया कमेन्ट गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ म सुरु गर्न चाहन्छु।
ल यहाँनिर के भन्दैछ, 안녕하십니까 भन्दैछ। 안녕하십니까 भन्दा जहिले पनि कोरियामा चाहिँ पछाडि यो क्वेसन मार्क लगाउने गरिन्छ। ल यहाँ के भन्यो, 안녕하십니까को अब इन्साको बारेमा भन्दैछ अरे, 안녕하십니까 भन्दैछ।
अनि
제 이름은 김역숙입니다 भन्दैछ, मेरो नाम चाहिँ किमयक्सुक भन्ने हो। अनि अब फेरि दुई नम्बरले के भन्यो, 네 반갑습니다 영숙씨 भन्दैछ, हजुर यङसुकसी भेटेर खुसी लाग्यो भन्दैछ। 저는 म चाहिँ वेल्सन입니다 भन्दैछ, यो वेल्सन भनेको यसको नाम हो, मेरो नाम चाहिँ विल्सन입니다 हो। 저는 영국 사람입니다, म चाहिँ बेलायती मान्छे हो। 저는 한국어를 공부합니다 भन्दैछ, म चाहिँ के गर्छु अरे त, कोरियन भाषा अध्ययन गर्दैछु भन्दैछ। यहाँ हेर्नु है, नयाँ कुरा केही पनि छैन, सबै मैले पढाइसकेको छु। यो 안녕하십니까 भनेर मैले भन्न सिकाइसकेको छु। 제 이름은 मेरो नाम चाहिँ किमयक्सुक भनेको मान्छेको नाम भयो। अनि 입니다 भनेको के हो त, हो
छ हो।
हो।
भनेर बुझाउँछ। अनि अब फेरि यहाँ हेर्नु है, तपाईँ कोहीसँग परिचय गर्दै हुनुहुन्छ, तपाईँले भन्नुभयो 안녕하십니까 भन्नुभयो, तपाईँले 제 이름은 김역숙입니다 भन्दै हुनुहुन्छ, मेरो नाम चाहिँ यो भन्दै हुनुहुन्छ। अब तपाईँलाई जवाफ तपाईँले फर्काउनु पर्यो भने चाहिँ के भन्नु पर्यो त, 네 반갑습니다 भन्नु पर्यो।
네, 반갑습니다.
किनभने परिचय पहिलोचोटि मात्रै गरिन्छ नि, हो कि भन्नु त, नामहरू दिने भनेको पहिलोचोटि हुन्छ।
हो।
अनि 네 반갑습니다 영숙씨 भन्दैछ। यदि आफूसँगैको हो भने उसको नामसहित उसलाई 반갑습니다 भन्न सकिन्छ, होइन भने आफूभन्दा ठुलो भने के मात्रै भन्ने त, 반갑습니다 मात्रै भनेर भन्ने। 저는 윌슨입니다 भन्दैछ, मेरो नाम चाहिँ विल्सन। अब उसको नाम सुनिसकेपछि त आफ्नो नाम पनि भन्नु पर्यो नि त होइन, विल्सन 사람입니다।
उम्,
저는 영국 사람입니다, म चाहिँ बेलायतको मान्छे हो। 저는 한국어를 공부합니다। अब यो 한국어를 읽습니다 किन भएन त, यहाँनिर पढ्ने कुरा भनेको छैन, 한국어를 공부합니다 मात्रै भनेको छ नि त होइन।
उसले चाहिँ
त्यो भएर हामीले परिचय गर्दा पनि कसैले, तपाईँ पनि कोरियामा हुनुहुन्छ अथवा कोहीसँग परिचय गर्दै हुनुहुन्छ भने उसलाई भेटेर हामीले पहिला के भन्नु पर्यो त, 안녕하십니까 भन्नु पर्यो, 제 이름은 यो भन्नु, अब तपाईँको नाम के हो त्यो भन्नु पर्यो।
हो।
अथवा तपाईँलाई नै कसैले त्यो भन्दैछ भने तपाईँले चाहिँ के भन्नु पर्यो त, 네 반갑습니다 भन्नु पर्यो, भेटेर खुसी लाग्यो। यो नभने पनि हुन्छ, यो प्राय भनिँदैन, यो आफूसँग उमेर मिल्नेसँग मात्रै भनिन्छ, उमेर नमिल्नेसँग भनिँदैन। 네 반갑습니다। अनि म चाहिँ मेरो नाम चाहिँ यो हो भन्नु पर्यो तपाईँले, म चाहिँ यो देशको मान्छे हो। अब 저는 영국 사람입니다 भन्ने ठाउँमा हामीले के भन्नुपर्छ, 저는 यो 영국लाई हटाएर के भन्नु पर्यो त, नेपाल साराम होइन, नेपाल यसकै ठाउँमा खुरुखुरु अरू केही पनि भन्ने होइन।
नेपाल सारम। नेपाल सारम।
저는 नेपाल 사람입니다 भन्ने, 저는 한국어를 공부합니다 भने पनि हुन्छ, 저는 한국에 일합니다 भने पनि हुन्छ। म चाहिँ अथवा 한국에서 저는 한국어를 공부합니다को ठाउँमा के भन्न पाइयो त, 저는 한국 नेपालमा हुनेले 공부합니다 भन्न पाउनुभयो, नेपालमा हुनेले के भन्दा भयो त, 저는 한국어를 공부합니다 भन्ने हुन्छ।
한국에서।
अब यही कुरालाई कोरियनले कसरी भन्छ सुन्नु होला एकचोटि।
안녕하십니까? 제 이름은 김영숙입니다.
네, 반갑습니다, 영숙 씨. 저는 윌슨입니다. 저는 영국 사람입니다. 저는 한국어를 공부합니다.
ल हेर्नु त, यसले भनेको कतिको प्रष्ट छ कतिको, किनभने मैले सिकाउनु र उनीहरूले बोल्नु त फरक हुन्छ नि त। कोरियनले आफ्नै नेटिभ टोन बोल्ने हो, हाम्रो टोन त कोरियनको नेटिभ टोन होइन नि त, होइन? त्यो भएको कारणले गर्दाखेरि हामीले कतिको बुझ्दैछौँ भन्ने कुरालाई चाहिँ म्याटर गर्छ। अब हामी एकचोटि उसको नहेरिकन भन्छौँ, सुन्छौँ, अनि त्यो अनुसार चाहिँ बुझ्छौँ कि बुझ्दैनौँ है। यो वानको स्पिड हो।
안녕하십니까? 제 이름은 김영숙입니다.
네, 반갑습니다, 영숙 씨. 저는 윌슨입니다. 저는 영국 사람입니다.
बुझिन्छ?
हजुर।
यत्तिको बुझिन्छ सर।
यत्तिको यसरी बानी पर्दै जान्छ, एकैचोटि माथि गएको छैन, हामी सबैलाई एकैचोटि लाँदैछु, त्यही भएर बुझ्न सजिलो होला कि भनेर मात्रै हो। अब हामी अर्को 4 नम्बरको डाइलग सुन्छौँ। पहिला चाहिँ पढ्नै पर्छ है, त्यहाँनिर के भन्दैछ भने हामीलाई पछि सजिलो हुन्छ। ल यो मनमा नै पढ्ने कोसिस गर्नु त, आवाजै निकाले पनि फरक चाहिँ पर्दैन, तर अरूलाई डिस्टर्ब हुनु भएन। सर
여기는 어디입니까? 입니까?
नबोल्दा चाहिँ राम्रो होला यसरी चाहिँ।
मनमा नै सकेसम्म।
मनमा नै बोल्दा राम्रो होला।
अनि म्युट गरेर पढ्नु न यार।
म्युट गरेर सरर पढ्नु, आवाजै निकाल्दा नि केही हुँदैन। ल म पढिदिन्छु। यगिनुन अदिमनिका भन्दैछ। अदि भनेको के हो? कहाँ?
कहाँ?
यगिनुन यहाँ चाहिँ, अदिमनिका कहाँ हो त भन्दैछ। स्पिडमा छौँ हामी। यगिनुन अदिमनिका भन्दैछ। यो चाहिँ कहाँ हो भन्दाखेरि उरिनुन वेगुक हाक्सेङइम्निदा। वेगुक भनेको के हो? विदेशी, देशभन्दा बाहिरको।
विदेशी।
नेगुक भनेको देशभन्दा भित्रको। हाक्सेङ भनेको के हो त? विद्यार्थी।
विद्यार्थी।
भनेको हो। यो मैले पहिले पनि लेखाइसकेको छु। उरिनुन हामी चाहिँ सौल थेहाक्यो एस। अब यहाँ यहाँनिर एस भनेको छ। उरिनुन सौल थेहाक्यो एस हाङ्गुकरुल फेउम्निदा भन्दैछ। हामी चाहिँ सौल थेहाक्योमा कोरियन भाषा अध्ययन गर्दैछौँ। त्यो कोरियन भाषा अध्ययन गरेको कारणले एस भएको हो नि यहाँनिर, नत्र त ए मात्रै हुन्थ्यो नि त।
हजुर।
तर अध्ययन गरेको कारणले एस भएको।
अनि यो
सन्सेङनिमुन मुअसुल हासिमनिका भन्दैछ। आफूभन्दा ठुलो भएको कारणले गर्दाखेरि हासिमनिका भनेको हामनिका भन्ने ठाउँमा सी जोडेर सन्सेङनिमुन हासिदालाई गर्नुलाई हासिमनिका बनाएको छ। सन्सेङनिमुन मुअसुल हासिमनिका भन्दैछ। सन्सेङनिम चाहिँ के गर्नुहुन्छ भन्दाखेरि भन्यो नानुन म चाहिँ हाङ्गुकरुल खारुछिदा।
के गर्नुहुन्छ?
खारुछिदा भनेको के हो त? सिकाउनु।
सिकाउनु।
खारुछिदा भनेको के हो त? सिकाउँछु भन्दैछ। ल अब यसलाई डाइलग
अनि यो सर माथिको यो अनि यगिन अदिमनिका भनेको छ नि, एन्सर चाहिँ कस्तो उल्टो पो भयो त?
होइन, यो सुन्नु है ल, मैले मिस्टेक लेखाएको छु कि जस्तो लाग्दैछ, हेरौँ अब डाइलगमा ल।
저는 한국어를 공부합니다.
여기는 어디입니까?
मैले मासतिरको दुई लाइन चाहिँ छुटाएको रहेछु ल यसमा, ठ्याक्कै दुई लाइन। यगिनुन सहुल थेहाक्यो इम्निदा भन्नुपर्नेमा मैले चाहिँ ठ्याक्कै त्यो मात्रै हटाइछु क्या यहाँनिर। यगिनुन सौल थेहाक्यो इम्निदा भन्नु पनि त्यो चाहिँ छुटेको रहेछ। ल ठिक छ, त्यही पनि सुनौँ एकचोटि।
저는 영국 사람입니다.
अब आउँछ है यसको।
저는 한국어를 공부합니다.
ल अब सुरु भयो।
여기는 어디입니까?
यगिनुन अदिमनिका भन्दा त्यो का अघिदेखि अलि लामो सोध्दैछ।
여기는 서울대학교입니다.
यगिनुन कहाँ रहेछ यो चाहिँ? सौल थेहाक्यो।
대학교मा रहेछ।
यो चाहिँ सौल विश्वविद्यालय हो।
우리는 외국 학생입니다.
우리는 외국 학생입니다. हामी चाहिँ विदेशी विद्यार्थी हो।
विदेशी विद्यार्थी।
우리는 서울대학교에서 한국어를 배웁니다. 선생님은 무엇을 하십니까?
나는 한국어를 가르칩니다.
हो, यो देखाएर तपाईँलाई सुनाउनुको कारण चाहिँ के हो भन्दाखेरि यहाँ भए अनुसार उनीहरूले बोलेको छ कि छैन अथवा तपाईँले उच्चारण गरे अनुसार उनीहरूले उच्चारण गर्छ कि गर्दैन भनेर मात्रै देखाएको। अब हामीले नहेरी सुन्छौँ अनि कतिको बुझ्दो रहेछौँ।
여기는 어디입니까?
여기는 서울대학교입니다. 우리는 외국 학생입니다. 우리는 서울대학교에서 한국어를 배웁니다. 선생님은 무엇을 하십니까?
나는 한국어를 가르칩니다.
나는 한국어를 가르칩니다 भन्दैछ। बुझिन्छ यतिको?
सर, त्यो माथि चाहिँ खुम्बु हाम्निदा, तलतिर फ्युनिदा, यो मिनिङ चाहिँ एउटै हो?
कहाँनिर छ?
मल्लो क्वेसनमा चाहिँ क्वेसन माथिको चाहिँ अर्को थियो नि, त्यो उसमा चाहिँ म चाहिँ कोरियन भाषा सिकिरहेको छु भन्ने योभन्दा माथिकोमा थियो नि, पहिला पढेको माथि।
पढ्ने हो त्यो चाहिँ, यो चाहिँ सिक्ने हो।
यो चाहिँ सिक्ने भयो होइन? ए, खुम्बु त्यही त, ए माथि चाहिँ पढ्ने भयो, यो चाहिँ
यो चाहिँ जस्तै खुम्बु आधा भनेको चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि फेउनिदा हुनको लागि चाहिँ तपाईँ इन्स्टिट्युसन धाएरै फेउनिदा गर्नु पर्यो भने खोङ्बु आधा चाहिँ तपाईँले सेल्फ पनि गर्न सक्नुहुन्छ क्या।
अध्ययन गर्ने माथिको, यो चाहिँ सिक्ने।
तर फेउदा हुनको लागि चाहिँ तपाईँले हो त्यस्ता संस्थामा धाउनै पर्छ, नधाइकन फेउदा भन्न
जस्तै हामी अनलाइन सिकिरहेकोमा चाहिँ कुन चाहिँ युज गर्ने हामीले यो सिकिरहेको?
फेउनिदा भन्दा भइगयो नि, तपाईँले कसैको माध्यमबाट हुन्छ भन्दाखेरि फेउनिदा भन्दा हुन्छ क्या यसमा चाहिँ।
ए हस् हस्, हुन्छ सर, thank you.
अब डायलग 5 मा यो चाहिँ हामीले रेस्टुरेन्टमा प्रयोग गर्ने सिक्ताङे खासिमनिक्का भन्दैछ। खामनिक्का भन्नु र खासिमनिक्का भन्नु एउटै हो। खासिमनिक्का भनेको चाहिँ त्यसलाई रेस्पेक्टिभ बनाउन खोजेको मात्रै हो, अझै रेस्पेक्टिभ बनाएर सिक्ताङे खासिमनिक्का। वेल्सिन्सी अदि खासिमनिक्का भन्दैछ। यो भनेको चाहिँ यदि नामको पछाडि सी आएको छ भने के बुझ्नु पर्यो त? यो चाहिँ नाम हो भनेर बुझ्नु पर्यो होइन? अनि छनुन हाक्योए खामनिदा भन्यो। अनि यङसुक सिनन सिक्ताङे खासिमनिक्का भन्दैछ। यङसुकजी चाहिँ सिक्ताङ रेस्टुरेन्टमा जानुहुन्छ भन्दैछ। आनी हो। अब आनी भन्ने पछाडि चाहिँ नेगेटिभ आउनुपर्छ है, फेरि आनी हो भनेर पोजिटिभ ल्याउन पाइँदैन। सिक्ताङे खादा को खा जिआन
않습니다.
भिएसटी खादाको भिएसटी खा नेगेटिभ जिआन पछाडि
습니다.
खाजी आन सुम्निदा हामीले पढिसकेको छौँ। छनुन थोसग्वाने खाम्निदा। थोसग्वान भनेको के हो त? पुस्तकालय हो, पढिसकेको छु। छल्सु सिदो खाच्ची थोसग्वाने खाम्निदा भन्दैछ। अब यो तपाईँ पनि अथवा छल्सुसी पनि खाच्ची थोसग्वाने खाम्निदा, अब हामी सँगै जाउँ न त भनेर भन्दैछ। तपाईँ पनि सँगै रेस्टुरेन्टमा जाउँ न त भन्दैछ। उरिनुन थोसग्वानेछ चेगुल इक्सुम्निदा भन्दैछ। अब उरिनुन थोसग्वानेछ, थोसग्वान भनेको के हो त? पुस्तकालय हो नि त होइन?
पुस्तकालयमा किताबलाई पढ्छु भने किताब भयो पढ्छु।
पढ्ने कुरा इक्सुम्निदा भनेको छ नि, यदि पढ्ने कुरा नआएको भए के हुन्थ्यो त? खोङ्बु हाम्निदा हुन्थ्यो। पढ्ने कुरा आएको भएर चाहिँ यहाँनिर के भन्यो त? इक्सुम्निदा भनेको भयो है त।
ठिक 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 ठिक।
हो। अब हामीले यहाँनिर अब यहाँ सुन्नु है ल, मैले कसरी तपाईँले प्र्याक्टिस गर्नुपर्छ भने म यहाँ प्ले गर्दाखेरि त्यो सँगसँगै तपाईँले भन्दै जानुपर्छ, त्यही भएर मैले 0.75 राखेको हो। अनि पछि ठ्याक्कै यो हट्छ अनि 1मा आउँछ, 1मा आउँदाखेरि तपाईँले त्यो चाहिँ जान्नुपर्छ।
Yes sir.
यो सर
हजुर,
यो खासिमनिका छ नि, यो भवेल र कन्सोनेन्ट हुँदैन, एउटा मात्रै हो।
खासिमनिकामा एउटा मात्रै हो, जस्तै खासिदाबाट आएको हो क्या, त्यो खासिदा जोडेको हो, खादालाई खासिदा बनाएको हो कि ओभर रेस्पेक्ट गर्न खोजेको यसले चाहिँ।
त्यो त मक्सिमनिका भन्ने मक्ता हो।
अँ, मक्सुमनिका भन्नु पर्यो नि मक्ताको त।
हजुर, मक्सुमनिका है।
सिमनिका भन्नुपर्छ क्या, जस्तै यो सिधा जोडेको हो कि, जस्तै मक्सुमनिदा भन्नु पर्यो भने तपाईँले के भन्नुपर्छ भन्दाखेरि अब हेर्ने मक्सुमनिदालाई यहाँनिर मगु सिदा, मगु सिदा भनेको खानु भनेर आउँछ क्या, अनि मगु सिमनिका भन्नुपर्छ क्या यसलाई चाहिँ। अब यही भन्नु पर्यो भने चाहिँ मगुसी चाहिँ यसको भवेल भयो, यसरी भिएसटी भयो, अनि मगु सिमनिका भनेर भन्नु पर्यो क्या यसरी।
दुईटा भवेल इन्डिङ र कन्सोनेन्ट इन्डिङमा लाग्ने सिमनिका दुईटा हुने रहेछ त्यसो भए।
त्यही त, मगुसिम्निका भन्नु पर्यो। यो सिधा
र ओसिम्निका। बुझेँ सर, बुझेँ।
सिधा मात्रै जोडेको, अरू केही पनि जोडेको छैन। ओभर रेस्पेक्टिभ बनाएको त्यो चाहिँ।
एकदम रेस्पेक्ट।
हुन्छ सर।
अब मैले अघि भने नि, हामीले लिसनिङ प्ले गर्दा यो सँगसँगै सरर भन्दै जान सक्नु भएको छ कि छैन तपाईँले? अनि यदि सक्नु भएको छ भने उसले भनेको कुरा, यदि तपाईँले यहाँ भएको कुरा, यहाँ भएको मिनिङहरू सबै आउँछ भने त उसले भनेको पनि आउँछ नि, हो कि न भन्नु त? हामीले कोरियनले भनेको किन बुझ्दैनौँ भन्दाखेरि अब हेर्नु न, मैले यहाँनिर बनिका र सुम्निका पनि सिकाएकै छु, ए कहाँ लाउने भनेर पनि सिकाएकै छु, अनि इक्सुम्निदा कहाँ लाउने, रुल र उल कहाँ लाउने भनेर सबै अब यहाँ सबै सिकाएको छ यहाँ मध्येमा। अब यही कुरा कोरियनले बोल्दा चाहिँ जानिन्छ कि जानिँदैन भन्ने प्र्याक्टिस हो आजको चाहिँ।
어디에 계십니까?
하십니까?
나는 한국어를 가르칩니다.
यो अगाडि हो।
हजुर सर।
윌슨 씨, 어디에 계십니까?
저는 학교에 갑니다. 명숙 씨는 식당에 가십니까?
아니요. 식당에 가지 않습니다. 저는 도서관에 갑니다.
Listening it.
같이 도서관에 갑니다. 우리는 도서관에서 책을 읽습니다.
ल, अहिले चाहिँ यहाँनिर उसले भनेअनुसार हामीले पढ्यौँ। अब नहेरी चाहिँ जान्दछौँ कि जान्दैनौँ भन्ने कुरा हो। अब चाहिँ हाम्रो वानको स्पिडमा आउँछ।
윌슨 씨, 어디에 가십니까?
저는 학교에 갑니다.
학교에.
아니요. 식당에 가지 않습니다. 저는 도서관에 갑니다. 철수 씨도 같이 도서관에 갑니다. 우리는 도서관에서 책을 읽습니다.
मामा।
यो एकमा बदलेको। हजुर, यो त्यस्तो गाह्रो छ त यो?
ठिकै छ।
बानी पर्दै जान्छ बिस्तारै बिस्तारै। अब हामीले सधैँ लिसनिङ प्र्याक्टिस गर्दै जान्छौँ, बानी परिहाल्छ। ल, अब 6 नम्बरको डाइलग छ। 6 नम्बरको डाइलग साथीहरू को भर्खर आउँदैन?
오늘은 날씨 어떻습니까?
ल, ओनुरुन भनेको के हो त? आज चाहिँ। नाल्सी भनेको के हो त?
मौसम।
मौसम। अत्तदाबाट अत्तसुम्निका बनाएको। ओनुरुन नाल्सीगा अत्तसुम्निका भन्दैछ। आज चाहिँ मौसम कस्तो छ भन्दैछ। यतातिर त्यो चाहिँ हेडलाइन मात्रै हो। ओनुरुन नाल्सीगा अत्तसुम्निका कस्तो छ? नाल्सीगा छुत्सुम्निदा। अब छोत्सुम्निदा होइन, सिधै छोत्सुम्निदा। मौसम चाहिँ राम्रो छ। थप्सुम्निदा, लाई थप्सुम्निदा, गर्मी छ त?
아니요.
त्यो पछाडिको वाक्य के हुनुपर्छ त? नेगेटिभ। यो थप्ताको भिएसटी
थप।
आन प्लस
जिआन
गर्मी छैन भन्दैछ। 춥습니까? त्यसो भए चिसो छ त भन्दैछ। यो पनि आनी हो। छुप प्लस जिआन सुम्निदा। होइन, जाडो पनि छैन। ओनुरुन तात्तथाम्निदा।
न्यानो।
मौसम चाहिँ एकदम न्यानो छ। इल्बोनुन भनेको त? इल्बोन भनेको जापान।
जापानमा
इल्बोन भनेको जापान चाहिँ यो जुन आज भोलिको नाल्सीगा, यो गा भनेको मौसम चाहिँ अत्तसुम्निका भन्दैछ। कस्तो छ त भन्दैछ। इल्बोनको आज भोलिको मौसम चाहिँ कस्तो छ भनेर सोध्दैछ यसले। अब यसलाई हामी 0.75 भनेको एकदम स्लोमा सुन्छौँ।
음악이 아주 좋았어요.
마리 씨는 어디에서 오셨어요?
저는 프랑스에서 왔어요.
तल गएछ।
무슨 영화를 보았어요?
फ्रान्स पुगेछ।
어제
일본은
अझै माथि।
अनि त्यो कहाँबाट चाहिँ त्यति माथि?
어디십니까? 씨도 같이 도서관에
अब आयो।
도서관에서 책을 읽습니다.
अब आयो।
अब हेर्नु
오늘은 날씨가 어떻습니까?
날씨가 좋습니다.
덥습니까?
아니요, 덥지 않습니다.
춥습니까?
아니요, 춥지 않습니다. 오늘은 따뜻합니다.
일본은 요즘 날씨가 어떻습니까?
ल हेर्नु त, अब हामीले प्रोनाउन्स गरे अनुसार र उनीहरूले प्रोनाउन्स गरे अनुसार हामीले सक्यौँ कि सकेनौँ भन्ने हो। अब यसलाई काटेर हामीले अब आफै बुझ्ने कोसिस गर्नुपर्छ, किनभने कोरियनले बोल्दा हामीलाई कपीमा लेखेर बोल्दैनन् होइन, यही कुरा उनीहरूले मुखले बोल्ने हो। त्यो चाहिँ बुझ्छौँ कि बुझ्दैनौँ त।
오늘은 날씨가 어떻습니까?
날씨가 좋습니다.
습니까?
아니요, 덥지 않습니다.
춥습니까?
아니요, 춥지 않습니다. 오늘은 따뜻합니다.
일본은 요즘 날씨가 어떻습니까?
ल हेर्नु त, कति प्रष्ट बुझिने गरी मजाले भनेको छ। यसमा सबै हामीले पढेको मिनिङहरू मात्रै छ, नपढेको मिनिङ केही पनि छैन। अनि यहाँ मैले देखाएको कुराहरू पनि सबै पढाएकोबाट मात्रै छ, नपढाएको चाहिँ त्यस्तो धेरै छैन। त्यही भएर सजिलो छ बुझ्नलाई। हामीलाई कोरियनले पनि यही नै भन्ने हो नि त, अरू केही त भन्दैन उनीहरूले। ओनुरुन नाल्सीका अत्तसुम्नी केही भनेर प्रश्न गर्ने हो नि त उनीहरूले होइन। त्यो भएर त्यति धेरै गाह्रो हुँदैन लिसनिङ, तर बुझ्नुपर्छ। अब यहाँ के भन्दैछ, ओनुरुन मुसुन यो
आज कुन दिन हो?
के हो? हो, यो इल भनेको बार होइन,
कुन बार हो?
यो इलिमनिका भन्दैछ। आज के बार हो भन्दैछ। प्रश्न सोध्यो। ओनुरुन मुसुन भनेको कुन अथवा कस्तो भन्दैछ। आज चाहिँ कुन बार हो भन्दा के भन्यो त? ओनुरुन मोग्योइलिमिदा भन्दैछ। मोक, यहाँ सुन है, मोक मोकयोइल होइन, मोग्योइल, गलाई माथि लग्यो होइन, मोग्योइलिमिदा भनेर भने बिहिबार हो। नेइरुन मुअसल हासिमनिक्का अघिकै माथिको आउँदैछ यहाँनिर रेस्पेक्टिभ। नेइरुन भोलि चाहिँ मैले त्यो यो जहाँ जहाँ हामीले के भन्छ ए प्रयोग गर्न मिल्दैन त्यहाँनिर नुन र लाउनु पर्छ भनेको थिएँ नि होइन। नेइरुन भोलि चाहिँ मुअसल कुन चिजलाई चाहिँ हासिमनिक्का गर्नुहुन्छ त अथवा के गर्नुहुन्छ त भन्दैछ। हाक्यो ए खाम्निदा। अब यहाँ हाक्यो ए मात्रै भयो, यसो किन भएन त?
किनभने त्यहाँ किताबहरू केही थिएन।
ऊ भएन, काम भएन।
हो, हाक्योमा गएर के गर्ने भनेकै छैन, त्यो भएको कारणले के भयो? हाक्यो ए खाम्निदा। थोयो इल गुवा। अब हेर्नु त, यहाँ गुवा भन्ने बित्तिकै दुईटा कुरा आउनुपर्छ भनिसकेको छु मैले। यो यी वा गुवाले चाहिँ दुईटा कुरालाई जोड्नुपर्छ भनेको छु नि अस्ति पनि मैले होइन। थोयो इल गुवा आइतबार र सरी शनिबार र इरोइरेदो भने के हो त? आइतबारमा पनि हाक्योए खासिमनिका। यो थोयो इल र
जानुहुन्छ
भन्दैछ। आनियो होइन। अब हेर्नु है, भन्दा पनि कस्तो हुन्छ भने आनियो भनेर यहाँनिर कमा छ भने उनीहरू कमामा एकछिन रोकिन्छ। यदि फुल स्टप छ भने फुल स्टपमा पनि एकछिन रोकिन्छ, क्वेसन मार्क छ भने क्वेसन मार्कमा पनि एकछिन रोकिन्छ। त्यो कुरा चाहिँ बुझ्नुपर्छ है। छुमारेनन्। अब यहाँ चाहिँ छुमाल भन्यो, यहाँनिर इरियोइल र थोयोइल भनेको छ, यहाँ चाहिँ यसले सिधै छुमाल भन्यो। अब यो इरियोइल र थोयोइललाई हामीले के भन्नुपर्छ त? छुमाल अन्त्य भन्नु पर्यो नि त होइन। बाँकीलाई फ्यङ्गिल भन्नुपर्छ। हाम्रो सोमबारदेखि शुक्रबारसम्मकोलाई हामीले फ्यङ्गिल भन्छौँ, अनि बाँकी त्यो शनिबार आइतबारलाई के भन्छ त? छुमाल होइन। आनियो छुमारेन छिबेसा सुइमिदा। आराम गर्नु भनेको त्यो घरसँग सम्बन्धित हुनु हो कि भन्नु त हो नि। छिबेस सुइमिदा भन्यो। टेलिभिजन फोगो टिभी हेर्दै छेगुल
읽습니다.
एक अब यहाँ खोङ्बु आधा भन्यो त भनेन नि त, इक्ता भन्यो। किन? छेकलाई कहिले पनि इक्ता गरिँदैन, सरी खोङ्बु आधा गरिँदैन, इक्ता गर्नुपर्छ है त। अब सुनौ उनले के भन्दो रहेछ।
오늘은 무슨 요일입니까?
오늘은 목요일입니다.
내일은 무엇을 하십니까?
학교에 갑니다.
토요일과 일요일에도 학교에 가십니까?
아니요. 주말에는 집에서 쉽니다. 텔레비전을 보고 책을 읽습니다.
텔레비전을 보고 책을 읽습니다. यहाँ नभएको मैले मिनिङ कुनै पनि पढाएको छैन। ओनुल भनेर पढाएको छु, मुसुन भनेको कुन कस्तो यो पनि दिइसकेको छु। मोग्यो सायद मैले यो बारको बारेमा चाहिँ पढाएको छैन कि जस्तो लाग्दैछ, कि पढाए जस्तो यो चाहिँ छैन होला सायद। 내일은 무엇을 하십니까? भोलि के गर्नुहुन्छ? हाक्यो पढाइसकेको छु। थोयोइल यदि बार पढाएको छैन भने, अनि छुमाल पनि पढाएको छैन, छुमाल सप्ताहन्त पढाएको छैन होला। छिबेछ सुइदा टेलिभिजन लेखाइसकेको छु। फोदालाई फोगो बनाएको यहाँनिर, 책을 किताबलाई चाहिँ 읽습니다 भन्दैछ। अब हामी वानको स्पिडमा सुन्छौँ, त्यो चाहिँ रियल कोरियनको बोलाइ अनुसार हो।
오늘은 무슨 요일입니까?
오늘은 목요일입니다.
내일은 무엇을 하십니까?
학교에 갑니다.
토요일과 일요일에도 학교에 가십니까?
아니요. 주말에는 집에서 쉽니다. 텔레비전을 보고 책을 읽습니다.
ल हेर्नु त, 텔레비전을 보고 책을 읽습니다. यो चाहिँ उसले अलिकति फास्ट भनेको हो। कोरियनले यत्तिकै बोल्ने हो, यहाँभन्दा त स्पिड उनीहरूले पनि बोल्न सक्दैनन् कोरियनले पनि, होइन? लरबराउँदै बोल्ने हुन्, सर्टकट गर्दै बोल्ने हुन्, तर हामीले सिक्ने कुरा चाहिँ यही नै हो। यहाँनिर जे भनेको छ कोरियनले यदि भन्नु पर्यो भने त्यही त भन्ने हो नि। 내일은 무엇을 하십니까 भनेर उसले सोध्नु परेको छ भने त उसले पनि त्यही नै भन्ने हो नि त, होइन? त्यो अनुसार हामीले बुझ्नुपर्छ है त।
네.
ल 8 नम्बरमा 내 방은 मेरो कोठा चाहिँ 삼층에 있어요।
남쪽에 있어요.
कति तलामा रहेछ यसको कोठा चाहिँ? 3 तलामा छ अरे।
तिन तला।
내 방은 남쪽에
हो, 내 방은 मेरो कोठा चाहिँ साम भनेको 3 छुङ। अब यसलाई साम नभनेर चाहिँ सेछुङे भन्न मिल्छ त? मिल्दैन नि।
मिल्दैन।
घरको कोठालाई गन्दा भन्दा हामीले कुन नम्बर प्रयोग गर्नुपर्छ त?
있어요.
सिनोकोरियन नम्बर।
तिन।
내 방은 삼층에 있어요।
남쪽에
मेरो कोठा चाहिँ तेस्रो तलामा छ। अनि 내 방에는 मेरो कोठामा चाहिँ 책상과 침대가 있어요।
내 방은 책상과 침대가 있어요.
मेरो कोठामा चाहिँ 책상 किताब राख्ने टेबल र 침대가 खाट अथवा खाट चाहिँ छ भन्दैछ।
बेड।
침대 옆에는 무엇이 있어요 भन्दैछ। 옆에 भनेको के हो? छेउमा।
अगाडि।
अघि भर्खर
सरी, छेउमा।
옆에는 무엇이 있어요? के छ भनेर भन्दैछ। 침대 옆에는 텔레비전이 있어요. 텔레비전 이 भनेको छ, 텔레비전 은 भने पनि हुन्थ्यो। 텔레비전이 있어요. टेलिभिजन चाहिँ छ। 냉장고 प्लस 도, 냉장고도, 냉장고 पनि
있어요?
पनि
पनि छ।
भयो।
पनि छ
아니요।
아니요, 냉장고 없어.
सोध्यो।
냉장고 चाहिँ 냉장고
아래층에 있어요.
आरे पढाइसकेको छु, अहिले भर्खर सोध्यो होला। आरे भनेको तल, मिथ्ये आरे भन्नु तल, तर के भनेको चाहिँ कुनै पनि सामानको तल हो, जस्तै टेबलहरूको तल। आरे भनेको चाहिँ भुइँतिर भनेको हो। आरे छुङे इस्सा भनेको तल्लो तलामा छ भन्दैछ यसले। नेङजाङको चाहिँ तल्लो तलामा छ अरे, ऊ चाहिँ मासतिरको तलामा बस्दो रहेछ। भनेपछि यो कस्तो मान्छे रहेछ होइन? चित्त बुझाएरै बस्यो होला नि। फ्रिज चाहिँ तल्लो तलामा अरे, ऊ चाहिँ माथिल्लो तलामा।
छिम्थे भनेको बिर्सेँ म, छिम्थे भनेको के होइन?
बेड।
छिम्थे भनेको खाट।
बेड।
हजुर।
छिम्थे भनेको खाट, बेड।
बेड।
ए बेड, छिम्थे भनेको बेड। त्यो त सुने जस्ती नै लेखाएको फेरि बिर्सेँ त।
छिम्दे।
छिम्थे भनेको बेड, तर यो त अस्ति आइसकेको छ मिनिङमा ल।
अस्ति
आइसक्यो आइसक्यो सर, त्यो सोध्नु भएको थियो मलाई धेरैजनालाई लिसनिङ उसमा सोद्धाखेरि छिम्थे।
ल अब 75मा सुन्छौँ कस्तो सुनिँदो रहेछ। हेर्दै जान्छु है यहाँ अनुसार तपाईँले उच्चारण गरेको मिल्छ मिल्दैन।
내 방은 3층에 있어요. 내 방에는 책상과 침대가 있어요.
침대 옆에는 무엇이 있어요?
침대 옆에 무엇이 있어요?
침대 옆에는 텔레비전이 있어요.
침대 옆에는 텔레비전이 있어요.
냉장고도 있어요.
있어요.
어?
아니요,
냉장고는 없어요.
없어요.
냉장고는 아래층에 있어요.
ल, एकछिन ब्याकग्राउन्ड हल्ला आउँदैछ कि एकछिन प्ले गर्दा।
त्यो त्यो लिसनिङ सुन्ने बेला चाहिँ नबोल्नु न यार, कति बोले त्यो लिसनिङ सुन्ने बेला चुप लागेर सुन्न सकिँदैन? कति भन्नु यार?
त्यही त भने।
Cool.
लिसनिङ सुन्ने बेला त चुप लागेर बस्नु न, कति भन्नु यार, बच्चाहरू हो तपाईँहरू।
Cool down, cool down.
माइक अफ गरेर गरिदिनु कि अरूलाई
Cool down, cool down.
यार अरूलाई डिस्टर्ब हुन्छ भन्ने कुरा त बुझ्नु न यार।
एकदम किनभने आज मैले पनि देख्दिनँ कि मैले अर्कै तरिकाले पढाउँदैछु, त्यही भएर को बोल्दै हुनुहुन्छ भने हेर्न मलाई अप्ठ्यारो हुन्छ।
देखिनँ कि सर।
मैले पनि ट्याक्कै यही भन्न आँटेको थिएँ, सरले भनिहाल्नुभयो।
म्यानेज गरिदिनु ल, किनभने अप्ठ्यारो।
बच्चाहरूको 2-4 वर्षको बच्चाहरू हो र भन्नलाई यार, कति भन्नु कि बोलेको छ बोलेको छ बोलेको छ यार।
मैले माइक देखिरहेको छैन, त्यही भएर सकेसम्म म्यानेज गरिदिनु ल। अब हामी यसैलाई फास्ट मोसनमा नहेरी सुन्छौँ है त।
내 방은 10층에 있어요. 내 방에는 책상과 침대가 있어요.
침대 옆에는 무엇이 있어요?
침대 옆에는 텔레비전이 있어요.
냉장고도 있어요?
아니요, 냉장고는 없어요. 냉장고는 아래층에 있어요.
ल हेर्नु त, कोरियनले पनि यसरी नै भन्ने हो। उनीहरूले पनि त्यत्रो धेरै कहाँ हो कहाँ मुख बटारेर भन्ने होइनन्, उनीहरूले यति भन्ने हुन्। हामी के गर्छौँ भने हामी आत्तिन्छौँ क्या, यदि त्यही कुरा यहाँ लेखेर बोल्दैछ भने त्यो चाहिँ हामी मिलाउँछौँ, तर त्यत्तिकै उसले गटट भन्दैछ भने चाहिँ हामी आत्तिन्छौँ। पढ्ने कुरा त हामीले सबै पढिसकेको छ नि त होइन, पढ्न बाँकी त केही पनि छैन। ल 9 नम्बरमा हेरौँ त, 9 नम्बरको डाइलगमा के छ? अझे, अझे भनेको हिजो, मुअसयो भन्दैछ।
हिजो।
अब आयौँ है हामी इन्फर्मलमा, अब चाहिँ हामी अझे मुअसुल हेस्सयो भन्दैछ। अझे भनेको हिजो, मुअसुल भनेको के चाहिँ गर्नुभयो त भन्दैछ।
के चाहिँ गर्नु?
हो, क्वेसन त्यही हो, अझै मुअसुल हेस्सयो, हिजो के गर्नुभयो? सिने छिङ्गुदुरुल मान्नासयो भन्दैछ। सिने भनेको के हो? यो मिनिङ लेखाएको छ कि छैन मैले सिनेको बारेमा?
बजारमा साथीलाई भेटेँ भने।
सहरी एरिया हो नि होइन, सहरी एरियालाई हामी सिने भन्छौँ। 친구를 만났어요। यो पास्ट टेन्स हो, 만났어요 हामीले पढ्न बाँकी छ।
हो।
친구를 만났어요। 그리고, 그리고 भनेको चाहिँ के हो त? र अथवा
अनि
र अनि।
एउटा रेगुलर वाक्यलाई जोड्नु पर्यो भने हामीले खुरिगोको प्रयोग गर्छौँ। खुरिगोको अर्थ चाहिँ के हुने रहेछ त? र अथवा अनि भनेर जनाउँछ यसले चाहिँ। र अनि थाबाङ, यो थाबाङ पनि मैले लेखाएको छैन, तर अर्को मिनिङ चाहिँ लेखाएको छ थाबाङको।
छैन यो।
यो थाबाङ हो, यो थाबाङ भनेको चाहिँ कफी सप हो।
कफी सप।
यो मैले यो चाहिँ लेखाएको छैन, तर यसको ठाउँमा के भनेर पढाएको छु त मैले? कफी सपको बारेमा पढाएको छ कि छैन म?
थाबाङ।
छैन होइन?
कफी सप लेख्नु भएको छैन।
यो थाबाङ थाबाङ भनेको डेटिङ स्थल भन्छ नि, कसले पो भन्थ्यो।
होइन, त्यो भन्न मिल्दैन। थाबाङ यस्तो हुन्छ प्राय, तर हामीले के चाहिँ बुझ्नु पर्यो?
थापाङै भन्छ सर, यो कफी सप भन्दा पनि थापाङै भन्ने रहेछ।
थाबुङ भनेको कफी सप हो कि, अनि प्राय चाहिँ कोरियनहरू चाहिँ अब त्यस्तो जोडी जोडीहरू चाहिँ धेरै जान्छ क्या थाबाङमा चाहिँ नि, कफी सपमा। प्राय कोरियामा चाहिँ मैले देखेको चाहिँ त्यस्तो जोडीहरू चाहिँ कफी पिउन जाँदो रहेछ क्या। हाम्रो छेउमा पनि अहिले नयाँ कफी सप खुलेको, त्यहाँनिर पनि शनिबार आइतबार टन्नै आउँछ प्राय।
कफी डेट। कफी डेट।
हो,
ए त्यो
कफी डेट भनेको त्यही होइन सर, कफी डेट भनेको त्यही होइन।
कफी डेट।
त्यो सुँगुरेको थाबाङ कफी सप तपाईँको नजिकै हो सर?
त्यो कोरियामा हो, कोरियामा चाहिँ कस्तो हुन्छ, कोरियामा चाहिँ कस्तो हुँदो रहेछ भने कफी डेटलाई चाहिँ एकदम धेरै महत्त्वका साथ हेरिँदो रहेछ क्या, एकदम कफी त्यस्तोलाई होइन।
ए।
अनि
सिलिम हुन्छ अरे नि त।
थाबाङएस कफीरुल मासीको कफी पिएर चाहिँ खच्चाङे खास्सयो, फिल्म हलमा गयौँ अरे, मुसुन यङवारुल फास्सयो भन्दैछ। कुन फिल्म हेर्नुभयो त? फ्यान्जी रुल फास्सयो, चिठी भन्ने फिल्मको नाम हो ल यो चाहिँ। फ्यान्जी रुल फास्सयो, उमाकी आजु छ्वास्सयो भन्दैछ। त्यसको सङ्गीत अथवा गीत चाहिँ एकदमै राम्रो लाग्यो भन्दैछ ल। अब कोरियनले कसरी एक्सप्लेन गर्छ सुनौँ है, म प्ले गर्छु अब।
어제 무엇을 했어요?
시내에서 친구를 만났어요. 그리고 다방에서 차를 마시고 극장에 갔어요.
यहाँ छा हुनुपर्ने कफी भएको रहेछ होइन।
무슨 영화를 보았어요?
편지를 보았어요. 음악이 아주 좋았어요.
अब हेर्नु त त्यो केटीले कस्तो मजाले एक्सप्रेसन दिएर बोल्दैछ होइन। उमाकी हाजु भने अलिकति थोरै भित्रबाट खुसी निकालेर भन्दैछ नि त होइन।
लागि
हो त्यसरी भन्नुपर्छ हामीले पनि भने बोल्दाखेरि यदि तपाईँहरू खुसी भएको कुराहरू छ भने त्यही तरिकाले त्यही एक्सप्रेसन दिएर बोल्नुपर्छ, अथवा अलि हामी दुखी छौँ भने त्यही खालको एक्सप्रेसन दिएर बोल्नुपर्छ। एक्सप्रेसनलाई पनि तपाईँले के भन्न चाहँदै हुनुहुन्छ भन्ने उनीहरूले बुझ्छ नि त होइन। त्यो चाहिँ कोसिस गर्नुपर्छ, हामीले एक्सप्रेसन चाहिँ दिनुपर्छ, तर ओभर एक्सप्रेसन चाहिँ दिनु हुँदैन है फेरि। ल, अब फास्ट मोसन।
त्यो आछु भनेको?
आजु भनेको एकदमै धेरै,
ज्यादै।
एकदमै हो, ज्यादै हो।
धेरै ज्यादै हो।
आजु।
अब यो पिडिएफ फाइल छ नि, यो पिडिएफ फाइल र अडियो पनि मैले ग्रुपमा राखिदिन्छु होइन, तपाईँले धित मरुन्जेल सुन्दै हेर्दै गर्नु ल। त्यति गऱ्यो भने अति धेरै प्र्याक्टिस हुन्छ, मैले यहाँ मात्रै गराएको भन्दा पनि।
ओके।
ल फास्ट मोसन आउँदैछ।
어제 무엇을 했어요?
시내에서 친구를 만났어요. 그리고 다방에서 차를 마시고 극장에 갔어요.
무슨 영화를 보았어요?
편지를 보았어요. 음악이 아주 좋았어요.
ल उमाकी आज छुवासयो भन्दैछ, सङ्गीत चाहिँ एकदम मन पर्यो भन्दैछ। अब 10 नम्बरको डाइलगमा पुग्यौँ हामी। 10 नम्बरको डाइलगले के भन्दैछ?
어디에서 했어요?
अदिएस 오셨어요 भनेको के हो त?
कहाँबाट आउनुभयो?
एस भनेको बाट, अदिएस
कहाँबाट आउनुभयो?
कहाँबाट आउनु?
कहाँबाट आउनुभयो भन्दैछ। मारी सिनुन, जहिले पनि यो पछाडि सी जोडेको छ भने त्योभन्दा अगाडिको वाक्य सरी शब्द के हुन्छ त? नाम हुन्छ है।
नाम।
नाउन हुन्छ।
मारी सिनुन अदिएस ओस्यसयो, मारीजी चाहिँ कहाँबाट आउनुभयो भन्दैछ। 저는 프랑스에서 왔어요। म चाहिँ कहाँबाट आएँ त? फ्रान्सबाट आएँ।
फ्रान्सबाट।
언제 한국에 오셨어요? कहिले फ्रान्समा आउनु ए कोरियामा आउनुभयो भन्दाखेरि 저는 2월 26일에 왔어요 भन्दैछ।
कोरिया। उम्,
म चाहिँ दोस्रो महिनाको 26 तारिकमा आएँ। 한국어 공부가 재미있어요 भन्दैछ। कोरियन भाषा चाहिँ रमाइलो छ त भन्दाखेरि ने हजुर, 재미있지만 रमाइलो भए तापनि 어려워요।
अरे भयो।
अब यो 어려워요 कसरी भएको त?
बलाई हरायो।
होइन, 어렵다 भनेको के हो त?
अरेप्ता। अँ,
गाह्रो।
तिनको बलाई हटाएर वयो।
ब छ भने यो बलाई हटाएर हामीले सिधै के को प्रयोग गर्नुपर्छ त?
वयो।
को प्रयोग गर्नुपर्छ भनेर मैले सिकाइसकेको छु। ने छेमी इच्चिमान रमाइलो भए तापनि अरवयो। अब हेर्नु है, यहाँ ने भनेर पछाडि नेगेटिभ भन्न पाइँदैन कहिले पनि। तर यहाँ किन भन्यो भन्दाखेरि जस्तै 한국어 공부가 재미있어요 भन्दैछ, कोही भाषा रमाइलो छ भन्दैछ, तर यहाँ यसले अरवयो भन्यो, गाह्रो छ भन्यो।
उम्,
किन भन्दाखेरि ने छेमी इच्चिमान र यहाँ के भन्यो, रमाइलो छ भन्दाखेरि अँ रमाइलो छ
भए तापनि भन्यो होइन अगाडि।
भए तापनि।
गाह्रो छ भनेको रमाइलो त रहेछ नि त एटलिस्ट होइन, तर रमाइलो भए तापनि थोरै गाह्रो छ भन्दैछ नि त।
उम्,
हो त्यो भन्न खोजेको है त। ल सुनौ हामी 0.75मा एकचोटि चुप लागेर।
마리 씨는 어디에서 오셨어요?
저는 프랑스에서 왔어요.
언제 한국에 오셨어요?
저는 2월 26일에 왔어요.
한국어 공부가 재미있어요?
네, 재미있지만 어려워요.
재미있지만 어려워요 भन्दैछ। हामीले टोन के बुझ्न खोज्दैछौँ भन्दाखेरि क्वेसन सोद्धा कसरी सोध्यो, त्यो प्रश्नवाचक चिन्हको त्यो शब्द कसरी सोध्यो, इन्फर्मलमा कसरी बोल्दैछ भन्ने कुरा हामी सिक्दैछौँ है। म त अहिले लेभल 1मा लाँदैछु है, तपाईँलाई लेभल 25मा पुग्दा त तपाईँले दोभाषे गर्न सक्नुपर्छ। अहिले त 1 मात्रै, 1को डाइलग हो यो त। बेसिक हामीले जे मिनिङ पढेछ त्योभन्दा अरू केही पनि हालेको छैन यहाँनिर। त्यो भएको कारणले अब हामी फास्ट मोसनमा यो स्क्रिन हटाएर सुन्छौँ। यो उसले भनेको ठ्याक्कै तपाईँले उल्था गर्न सक्नु हुँदैछ कि छैन भन्ने कुरा हुन्छ है यसमा चाहिँ।
마리 씨는 어디에서 오셨어요?
저는 프랑스에서 왔어요.
언제 한국에 오셨어요?
저는 2월 26일에 왔어요.
한국어 공부가 재미있어요?
네, 재미있지만 어려워요.
네, 재미있지만 어려워요 भन्दैछ। 어렵다लाई हामीले के बनाएको हो त?
अरे
어려워요 बनाएको हो नि त होइन। ल अब हामी 11मा जान्छौँ।
एससी।
11मा किम सन्सेङनिम थेगिमनिक्का भन्दैछ। यो थेक भनेको के हो?
निवास।
घरको
भनेको घर हो नि होइन। साधारण मान्छेको भन्नु पर्यो भने चाहिँ घर भनिन्छ, तर ठुलो मान्छेको लागि चाहिँ हामीले के भन्नुपर्छ त?
ठिक। टेक।
भन्नुपर्छ है।
여보세요?
हेलो।
म सुन्दैछु ल, पानी पनि खाँदैछु हिचकी धेरै आएर।
네, 그렇습니다.
ए हुन्छ सर, मैले त के अर्कै कि भन्ने आयो क्या सर।
실례지만 누구세요?
अब हेर्नु, थेक भनेको निवास रहेछ होइन, आफूभन्दा ठुलो मान्छेको भन्नुपर्दा थेक थेक नर्मल्लीलाई छिप।
실례지만
अब 여보세요 भन्दैछ। 여보세요 भनेको के हो?
हेलो।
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 हेलो, नमस्कार भने जस्तै हो।
हो, हेलो, नमस्कार। 여보세요। 저기 김 선생님 댁입니까 भन्दैछ। त्यो चाहिँ खिम 선생님को चाहिँ घर हो भन्दैछ। 네 그렇습니다 भन्दैछ। 네 맞습니다 अथवा 맞아요 भने पनि हुन्छ। 네 그렇습니다 भने 그렇다 भनेको के हो त? त्यस्तो हुनुलाई हामी के भन्छौँ त? 그렇습니다 भन्छौँ। त्यो भएर चाहिँ 네 그렇습니다 भनेको। अनि 그래요 पनि यसैबाट आएको। 그래요 भनेको हो र,
sir
हो र?
त्यस्तो हो र भनेको।
एउटा सोध्छु ल सरलाई।
실례지만। हजुर।
त्यो खुरस सुम्निदामा खुरजी भन्नु, खुरजी भने कि के भने सुन्छु क्या सर मैले।
그렇지 भनेको चाहिँ हो र भनेको सर्टकटमा होइन, त्यस्तो पो हो भनेको, त्यो चाहिँ सर्टकटमा भनेको। तर यो चाहिँ 그렇습니다 भनेको चाहिँ हो, त्यस्तै हो भन्न खोजेको।
ए। मैले
ची भनेको यो 그렇습니다 हो, 그렇지 भनेको चाहिँ हो त्यस्तो पो हो भन्न खोजेको। 그렇다 भनेको त्यस्तो त्यस्तो हुनु हो, अनि 그렇지 भनेको चाहिँ अँ त्यस्तो चाहिँ हो भनेर सोधेको, उनीहरूले रिपिट सोधेको होइन। 실례지만 माफी चाहन्छु, 누구세요 भन्दैछ। 누구세요 भनेको के हो त?
को हुनुहुन्छ?
अब हेर्नु है, मैले के भनेको थिएँ अस्ति सेयो र उसेयो पढाउँदाखेरि कहिलेकाहीँ त्यो सेयो र उसेयोकै पछाडि पनि क्वेसन मार्क लगाउँछ, त्यसले चाहिँ त्यसैलाई क्वेसन गर्छ भनेको थिएँ नि मैले। 실례지만 누구세요, 누구입니까 भने पनि हुन्छ, यसलाई को हो भने पनि हुन्छ, तर 누구세요 भन्दा नि फरक चाहिँ पर्दैन है भनेको थिएँ नि मैले त्यतिखेर।
हजुर हजुर।
सेयो र उसेयोको पछाडि क्वेसन मार्क लगायो भने त्यो पनि क्वेसन हुन्छ भनेको थिएँ। माफ गर्नु होला, को पर्नु भयो भनेर सोध्दैछ। 저는 윌슨입니다 भन्दैछ। म चाहिँ विल्सन हो। 김 선생님 의 भने के हो त? खिम 선생님को 친구입니다 साथी हो। 선생님이 계십니까 भन्दैछ। 계시다, 계시다 भनेको के हो त? रहनु।
रहनु, बस्नु।
के भन्छ त? 계시다 भनेर भन्छौँ है त। अनि 아니요 지금 안 계세요 भन्दैछ। यहाँ 안 प्रयोग गर्यो, यसमा जियान प्रयोग गरेको छैन, हामी माथि प्रयोग गरिसकेका छौँ। यहाँनिर 안 계세요 भन्यो, अहिले चाहिँ यहाँ हुनुहुन्न भन्यो। अनि आ भनेको चाहिँ के हो त? आ भनेको मुख बाको होइन यहाँ चाहिँ फेरि ओहो त्यस्तो पो हो भनेको होइन।
그러면
그러면 त्यसो हो भने 다시 भनेको के हो त? फेरि।
फेरि।
전화하겠습니다.
Phone गर्नेछु।
phone गर्नेछु। 안녕히 계세요.
राम्रोसँग बस्नु।
राम्ररी बस्नुहोस् होला भन्नु पर्यो नि त होइन? हो, अब यो 안녕히 계세요लाई कसरी भन्छ उनीहरूले? अन्तिममा भन्ने शब्द हो नि त यो होइन, पोलाइट वर्ड हो यो। कसरी भन्दो रहेछ हामीले सुन्छौँ है।
여보세요? 거기 김 선생님 댁입니까?
네, 그렇습니다. 실례지만 누구세요?
저는 윌슨입니다. 김 선생님의 친구입니다. 선생님 계십니까?
아니요, 지금 안 계세요.
그러면 다시 전화하겠습니다. 안녕히 계세요.
안녕히 계세요. राम्ररी बस्नुहोस् होला भन्दैछ। हामीले चिने पनि नचिने पनि 안녕히 계세요 भन्न चाहिँ मिल्छ। हामीले के बुझ्नुपर्छ भन्दा यो अघि पनि मैले भन्दैछु, फुल स्टपमा एकछिन रोकिनुपर्छ। यस्तो क्वेसन मार्क छ भने त्यसलाई अलिक लाउडली उच्चारण गर्नुपर्छ। अनि यस्तो कमा छ भने पनि हामीले एकछिन रोकिनुपर्छ, यो कमातिर हामीले एकछिन रोकिनुपर्छ। अनि एक्सप्रेसन दिने वर्डहरू छ भने एक्सप्रेसन वर्डलाई पनि हामीले जस्तै 안녕히 계세요 भनेर भन्यो भने त्यो चाहिँ ढुङ्गा हाने जस्तो, फुल दिएर ढुङ्गा हाने जस्तो, 안녕히 계세요 भनेर अलिकति थोरै अब के भन्छ नेपालतिरको ठेट भाषामा चिप्लो घसेर बोलेको भन्छ नि होइन, कोरियामा चिप्लो घसेर बोल्दा केही हुँदैन, कसैले कुरा काट्दैन। 안녕히 계세요 भनेर मजाले यसो लेग्रो तान्दै बोलेको, चिप्लो घसेको भन्छ नि होइन। अब कोरियामा त्यही चाहिँ भन्दा हुन्छ, केही फरक चाहिँ पर्दैन है। अब यसलाई हामी हटाएर वानको स्पिडमा सुन्छौँ है, उसले के भन्छ।
여보세요? 거기 김 선생님 댁입니까?
네, 그렇습니다. 실례지만 누구세요?
저는 윌슨입니다. 김 선생님의 친구입니다. 선생님 계십니까?
아니요, 지금 안 계세요.
아, 그러면 다시 전화하겠습니다. 안녕히 계세요.
ल, यसले तपाईँलाई केवल अरूले बोलेको मात्रै सिकाउँदैन है, तपाईँलाई बोल्न पनि सिकाउँदैछ र त्यो अवस्थामा तपाईँले आफूलाई कसरी एक्सप्लोर गर्ने भन्ने पनि सिकाउँछ। कोरियामा थाहा हुँदै थाहा होला तपाईँलाई, अननोन कल साह्रै धेरै आउँछ होइन? अनि त्यो तपाईँले 여보세요 भन्ने अनि उसले के के भन्छ त्यो बुझ्नु भएन भने 실례지만 누구세요 भन्ने हो सिधै, म माफी चाहन्छु तपाईँ को हो भनेर सोध्ने। अनि उसले के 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 यो त्यो भन्यो भने छन्वा छालमुत खरच सुम्निदा भन्ने त्यो पनि अरू यो टपिकमा आउँछ। तर तपाईँले सुरुमा चाहिँ के भन्नु पर्यो, 여보세요 जसले पनि भनिहाल्नुहुन्छ। अनि उसले भनेको कुरा बुझ्दै हुनुहुन्छ भने नर्मली बोल्दै जानु, बुझ्नु भएन चिन्नु भएन भने के भन्नुपर्ने रहेछ त, 실례지만 누구세요। कोरियामा सिधै 누구세요 भन्नुलाई अलि नराम्रो मानिन्छ। अगाडि चाहिँ म माफी चाहन्छु को बोल्नु भयो होला भन्न चाहिँ राम्रो सुनिन्छ। को पो भन्ने जस्तो चाहिँ हुँदैन फेरि नेपालमा, को पो को बोलेको भन्यो भने चाहिँ अलि राम्रो सुनिँदैन होइन?
ए सिल्लेजीमा छोइसँग हाम्निदा र छोइसँग हाम्निदा यो भन्दा बेटर हो कि कस्तो युज, कुन बेला युज, कुन युज गर्ने हो?
सिलेमा लाउनु एउटै हो, केही भन्न पनि मिल्दैन। अनि तर यस्तो भन्नुपर्छ, छैसङ आजीमान भन्नु पर्छ त्यसमा, छैसङ हाम्निदा भन्न पाइँदैन। छैसङ हाम्निदा भन्नु भने वाक्य अन्त्य भइसक्यो। तर छैसङ आजीमान भनेको चाहिँ माफी भए तापनि नुगुसेयो भन्नु पर्यो।
हजुर।
अनि यो यो सिल्ले जिमान पनि त सिल्ले हाम्निदाबाट आएको हो नि त होइन, माफ गर्नुबाट।
ए, भए तापनि हाम्निदा। हजुर हजुर हजुर।
त्यही भएर जीमान जोड्नु पर्यो क्या, जीमान भनेको चाहिँ हो यता पनि हो, त्यति जोड्नु भने राम्रो सुनिन्छ।
जीमान जोड भए तापनि।
त्यो खुरत्ताको ठेट मिनिङ के हो सर?
यो वान। हजुर,
खुरत्ताको ठेट मिनिङ के हो खुरत्था?
कुरत्था भनेको त्यस्तो हुनु।
त्यस्तो हुनु होइन त?
अँ, ने खुरत सुनिदा भनेको हो त्यस्तै हो, तपाईँले जे भन्नुभयो त्यस्तै हो भनेको क्या। यहाँ चाहिँ यसले के भनेको छ, यबसेयो खगी खिम सन्सेङिम थेगिमिका भन्दैछ नि त। ने खुरत सुनिदा हो त, तपाईँले भनेको ठिक हो, त्यही हो भनेको क्या यसले चाहिँ।
हजुर।
ल, हो, अब यो सकिएछ।
ए बुझ्यो सर, बुझ्यो।
12 लास्ट हो।
कुरत्था भनेको चाहिँ
12 नम्बरमा, 12 नम्बर। ल, अब मार्केटमा जानु पर्यो। मार्केटमा गएर यी सागवान हाङ्गे अल्मा इन्डिका भन्दैछ। अब मार्केटमा गएर चुप लागेर स्याउ चाल्दै यो कति भन्नु परेन। यी सागवान हाङ्गे अल्मा इन्डिका भन्दैछ। हसवसयो यो कसले भन्छ?
पसलेले।
पसलेले।
भन्छ।
पसलेले चाहिँ असोसय हो।
हो, पसलेले तपाईँलाई असवस्यो भन्छ। सागवा चोम छुसेयो, मलाई यसो स्याउ दिनुहोस् न त। चोम भनेको के हो त? यसो अलिकति भनेर भनेको थियो नि त अस्ति नै, होइन?
अलिक अलिकति।
सागवा चोम छुसेयो, स्याउ चाहिँ यसो अलिकति दिनुहोस् न भन्दैछ।
अलिकति।
यी सागवानुन यो स्याउ चाहिँ हाङ्गे हो भने के हो त? एउटाको अल्मा भन्दैछ।
एउटाको।
अल्मा भनेको के हो त?
कति?
कति हो?
कति।
यी सागवानुन हाङ्गे अल्मा इन्डिका कति हो भन्दैछ। ओबेकोन इम्निदा भन्यो। ओबेकोन भनेको कति हो त?
500।
200 रुपियाँ हो, सरी 500 रुपियाँ हो भन्दैछ।
500।
एगे छुसिप्सियो, सिप्सियो र उसिप्सियो, सेयो र उसेयो। मैले अस्ति भनेको छु, अलि बढी रेस्पेक्ट देखाउने हो भने सिप्सियो र उसिप्सियोको प्रयोग गर्नु।
रेस्पेक्ट।
नर्मल रेस्पेक्ट देखाउने हो भने के को प्रयोग गर्नु त? सेयो र उसेयो। तर सेयो र उसिप्सियो बराबर प्रयोग गरे पनि हुन्छ, तर लेखाइमा अलि बढी सिप्सियो र उसिप्सियो प्रयोग गरिन्छ भनेको थिएँ नि त मैले, होइन?
हो।
अनि मेक्चुदो सेब्यङ जुसेयो भन्दैछ। अब यो मान्छेले स्याउसँग के खाने रहेछ त? मेक्चु खाने रहेछ। यो स्वास्थ्यको ख्याल गर्ने मान्छे रहेछ।
मेक्चु हान्ने हो त।
यता स्याउ खाने, यता मेक्चु पड्काउने, यस्तो मान्छे पनि चाहिन्छ।
भुँडी ढाडिहाल्छ।
सितन चाहिएन।
मेक्जु भनेको हरियो त के हो मेक्जु भनेको?
अब मेक्चु भनेको बियर होइन?
बियर।
हो, हरियो
ए बियर हो।
मेक्चु भनेको रौसी।
बोतल। रक्सी, समग्रमा रक्सी भनेर बुझौँ होइन?
रौसी रौसी साथी हो।
हो, स्याउ चारवटा लाने रहेछ, सुन्तला तिनवटा, ए मेक्चु चाहिँ तिनवटा भनेपछि
हजुर।
मेक्जु तिनवटा।
सितन अलिक बढी लाने रहेछ है, सितन थोरै बढी लग्यो यसले, चारवटा लग्यो यता। ल, 여기 있어요 भन्दैछ। कसैले यहाँ छ भन्यो। मौदु जम्मा तपाईँको छिलछन साबेक वनिम्निदा भन्दैछ। जम्मा तपाईँको छिल भनेको सात, छन भनेको हजार,
सात हजार
हजार।
हजार
चार सय।
हजार।
भनेको 400,
चार सय।
400 वन भयो।
भनेको हुँदैछ। अब कोरियनले यो कन्भर्सेसनलाई मार्केटमा कसरी एक्सप्रेस गर्छ सुनौ।
어서 오세요.
सुजियो।
사과 좀 주세요. 이 사과는 한 개에 얼마입니까? 500원입니다. 4개 주십시오. 맥주도 3병 주세요. 여기 있어요. 모두 7,400원입니다.
모두 7,400원입니다 भन्छ। अब यसलाई हटाएर हामीले वानमा सुन्छौँ है।
주세요. 사과 좀 주세요. 이 사과는 한 개에 얼마입니까? 500원입니다. 4개 주십시오. 맥주도 3병 주세요. 여기 있어요. 모두 7,400원입니다.
ल, 모두 7,400원입니다 भन्दैछ। अब यो हाम्रो आजको लास्ट डायलग हो, यो सकिसकेको छ। आजको क्लासमा मैले के बुझाउन खोजेँ भन्दाखेरि कतिले बुझ्नुभयो, कतिले बुझ्नु भएन। यो मैले एकदम बेसिक सिकाएको हो, यसमा त्यत्रो एडभान्स केही पनि छैन, मात्र बेसिकमा उनीहरूले वर्डलाई आजको क्लासमा सिकाउन खोजेको कुरा चाहिँ उनीहरूले वर्डलाई कसरी उच्चारण गर्यो, क्वेसन भन्दा कसरी भन्ने, फुल स्टपमा कसरी रोकिने, एक्सप्रेसन दिने वर्डहरू छन् भने त्यो वर्डहरूलाई कसरी प्रोनाउन्सिएसन गर्ने भन्ने कुरा आज मैले विशेष सिकाउन खोजेँ। त्यस पछाडि यहाँ भएको कुरा यदि तपाईँले बुझ्दै हुनुहुन्छ, यहाँ भएको कुरा तपाईँले अहिले मजाले बुझ्दै हुनुहुन्छ भने यही कुरा कोरियनले भन्दा नबुझ्ने कुरै हुँदैन नि त। मैले आज किन
हजुर, हामीले हजुर हजुर सर, अलिकता चाहिँ तपाईँले चाहिँ त्यहाँ साथीहरूलाई नराम्रो लाग्न सक्छ, हामीले चाहिँ नबुझेको कुराहरूमा चाहिँ मिनिङ चाहिँ सोध्न पाइयो नि, यसमा बोलेको कुराहरू अब पढेर मात्र भएन, नजानेको मिनिङ त सोध्न पाइयो नि हामीले चाहिँ।
यो त होइन, ठिक छ, यो मजाले सोध्नुभयो। अब मैले के गर्छु थाहा छ, यो तपाईँलाई सरक्क ग्रुपमा आउँछ है, यो ग्रुपमा आउँछ, सर र हेर्ने इगसुन भनेको के हो, मुवस भनेको के, यसलाई ठ्याक्कै कपीमा सार्ने। इगसुन भनेको आएन भने कपीमा सार्ने ठ्याक्क।
हजुर।
यो फेरि यो एउटा सार्दै पठाउँदै गर्ने होइन, त्यसो गर्दा 100वटा म्यासेज आउँछ। एउटा सार्ने, ल यो आएन, यो पनि आएन, कपीमा लेखिहाल्ने, यो पनि आएन, कपीमा लेखिहाल्ने, सर र तल पुछारेसम्म कपीमा लेख्ने, यहाँ तलसम्म कपीमा लेखेर कतिवटा भयो, 100वटा भयो, नो प्रब्लम, अहिले भर्खर लेखेर पठाइदिन्छु, कतिवटा आएन त। अनि त्यो मिनिङ याद गर्ने, फेरि यही लिसनिङलाई सुन्ने, तर हेरेर होइन, नहेरिकन सिक्नुपर्छ। त्यति गर्नु भने तपाईँलाई नआउने भन्ने नै हुँदैन क्या। योभन्दा बेटर प्र्याक्टिस त तपाईँले आफै विचार गर्नु होला, नेपालमा कसैले पनि यसरी हामीले कहिल्यै सिकाउँदैनौँ क्या। हामीले।